सिम्याट 2005 को पार्ट 2 अन्तर्गत 31बाट क्वेसन सल्भ गर्न गइरहेको छु। 31मा the average of the first 5 multiple of 7 is भनेको 7का पहिला 5 मल्टिपलको औसत कति हुन्छ भन्यो। अब औसतको निकाल्ने फर्मुला के हुन्छ? X dash equal to summation x upon n। Summation x भनेको sum of first 5 multiple of 7। के के हुन्छन् पाँचवटा 7का मल्टिपलहरू? 7, एउटा 14, 21, 28, 35। जम्मैको सम गर्दा हुन्छ, जम्मा गर्दा 105। अब हामीले निकाल्नुपर्ने के हो? औसत, average। Average equal to summation x upon n। 105 upon n भनेको नम्बर अफ टर्म्स, अनि 1 2 3 4 5 कतिचोटि जान्छ? 2 1 21। Option C. Question number 32. A cricketer has a certain average in 9 innings. In the 10th innings, he scores 60 runs, thereby increase his average 5 runs. What is his old average? Question अनुसार गर्दै जाऊँ। Let the average of cricketer in 9th innings be x। 9th इनिङमा त दिएको छैन भनेपछि त्यसको उसलाई एभरेजलाई कति मानौँ? यक्स मानौँ। Then total score अथवा यो run in 9th innings is, 9th इनिङमा त्यसको एभरेज यक्स छ भने त्यसको टोटल रन कति हुन्छ? 9 into x, 9x। In 10th innings the total run becomes 60 runs. Score 60 runs भनेपछि सुरुमा 9thमा 9x ल्याएको थियो, अर्को 10th इनिङ्समा 60 भनेपछि एड गर्नु पर्यो। So his average in 10th inning equal to इनिङमा त्यसको ऊ चाहिँ कति हो? रन भनेको 9x plus 60। Average भनेपछि टोटल नम्बर कति? 9x सम्म 9 थियो, 10th भनेपछि 10। अब क्वेसन अनुसार एकर्डिङ टु क्वेसन यो 10th इनिङमा त्यसको average run equal to x plus 5 is increase by 5 runs भनेपछि यक्स प्लस 5 5ले बढी हो, or 9x plus 60 equal to 10x plus 50। 60 minus 50 equal to 10x minus 9x or x equals to 10। Answer चाहिँ x 10 आयो, option D. Question number 33. The ratio of age of A and B is 3:5. A र B को एज भनेको चाहिँ 3:5 को रेसियोमा छ। If B is 8 years older to A, यदि B चाहिँ A भन्दा 8 वर्ष ओल्डर छ भनेपछि के हुन्छ? B भनेको A भन्दा 8, A भन्दा 8 बढी भनेको त B हो नि। क्वेसन 1, let A is to B लाई 3x is to 5x भन्न पाइयो, अपनमा x x cancel हुन्छ। Therefore A upon B equal to 3x upon 5x भयो।
अब यसमा बी भनेको 5x, ए भनेको 3x हो। बी भनेको कति हुन्छ? 5x is equal to A भनेको 3x plus 8 or 3 यता आउँदा 5x minus 3x equals to 8 or 2x equals to 8, x equal to कति भयो? 4। हामीलाई के सोधेछ भन्दाखेरि what is the age of A? Age of A भनेको कति छ? ए को age 3 into x, 3 into x equal to 3 into 4, 12 रहेछ। अप्सन 12 कतिमा छ? अप्सन एमा। Question number 34. In how many years will a sum of money becomes double at 10% annual simple interest? क्वेसनले के भनेको छ भन्दा कति वर्षमा वस्तुको एमाउन्ट क्यापिटलको डबल हुन्छ 10% को ब्याज दरमा भनेपछि यसको क्यापिटल, if क्यापिटललाई एक्स मानौँ, लेट एमाउन्ट डबल भनेपछि एमाउन्ट 2x भयो डबल। हामीले के थाहा छ? We know that amount बराबर क्यापिटल प्लस सिम्पल इन्ट्रेस्ट, यहाँ सिम्पल इन्ट्रेस्ट भनेछ, or A minus P equal to I। A भनेको कति छ? ए भनेको 2x minus x equal to I भनेको सिम्पल इन्ट्रेस्ट भनेको के हुन्छ? PTR upon 100। X equal to P भनेको एक्स, टी हामीलाई सोध्यो, आर भनेको 10%, 0 0 गयो, एक्स एक्स गयो, टी इक्वल टु कति हुने रहेछ? 10 इयर्स, 10 वर्षमा डबल हुँदो रहेछ। अप्सन कतिमा छ? बीमा। Question number 35. Two successive discount of 20% and 15% is equivalent to a single discount. यो क्वेसनले के भन्यो भन्दा एकपटक 20% र अर्को पटक 15% डिस्काउन्ट दिनु र एकैपल्ट कति डिस्काउन्ट दिनु सँग बराबर हुन्छ भन्यो। यसमा के छ भन्दा फर्स्ट डिस्काउन्ट कति हो? 20% हो। आफ्टर 20% डिस्काउन्ट, यदि 20% डिस्काउन्ट दिएपछि कति रहन्छ बाँकी? 100 माइनस 20, 80%। अर्को सेकेन्ड डिस्काउन्ट दिएको छ। Second discount equal to 50% after second discount. Second discount पछि कति हुन्छ त्यसको रकम भन्दा यसको 15%, 15% भने कति हुन्छ? 80 इन्टु 15 अपन 100, 0 0 5 3 2 गयो, 2 1 2 दुना 4, त्यहाँ 12% यसको दोस्रोको डिस्काउन्ट रहेछ। अब टोटल डिस्काउन्ट भने कति हुन्छ? पहिला दिएको डिस्काउन्ट 20% र पछिको डिस्काउन्ट 12% भनेको 32%। Option C. Question number 36 के भनेको छ? 1/3 of 3/5 of a number is 35. What is that number? कुनै नम्बरको एक तिहाईको 3/5 भनेको कति हो? 35 हो। भनेपछि let that number is x. Number is, क्वेसनले के भनेको छ भने 1/3 अफ त्यो नम्बरको 1/3 भनेको यक्सको 1/3 अफ भने इन्टु 3/5 भनेको 3/5 equal to 35, 3 3 गयो, or x equal to 35 into 5, 5 5, त्यो भने कति हुन्छ? 5 15 16 17, 175, option D. Question number 37। यो क्वेसन चाहिँ त्यति गाह्रो होइन, त्यही पनि म सल्भ गरिदिन्छु। If x plus 9 equal to 784, यसमा त्यस्तो गाह्रो चाहिँ केही छैन। Plus 9 equal to 7 under root 784 भने कति हुन्छ? 28। Under root x equal to 28 minus 9, 28बाट 9 घटाउँदा 19। Squaring both side, squaring both sides, x बराबर 19को स्क्वायर, यसको स्क्वायर कति हुन्छ? 361 हुन्छ। यसको स्क्वायर चाहिँ 361, अप्सन बीमा छ। Question number 38। Walking at the speed of 5 kilometer per hour from his home, Bikram reaches his school 5 minutes late, but walking at the speed of 6 km per hour, he reaches in school 5 minutes early. What is the distance of Bikram school from his home? भनेपछि विक्रम 5 किलोमिटर पर आवरको स्पिडले हिँड्दा 5 मिनट ढिलो पुग्छ। यदि 6 किलोमिटर पर आवरको स्पिडले हिँड्यो भने 5 मिनट छिटो पुग्छ भने the distance of Bikram's school from house भनेको होम, त्यसको विक्रमको होमबाट त्यसको स्कुलसम्मको डिस्टेन्स कति होला भनेर यसमा क्वेसन सोध्यो। यसमा दुईवटा केसहरू छन्, first case, second case. First केसमा V1, सुरुको V1 velocity कति छ? 5 kilometer per hour, 5 kilometer per hour. यसको velocity 6 kilometer per hour per hour. सुरुको टाइम कति छ भन्दा त्यसको सुरुको टाइम टी हो, त्यसलाई त्यो 5 मिनट ढिलो पुग्छ भनेपछि टाइम त अझै बढी थप्यो, 5 मिनट बढी लाग्यो। त्यो मिनटलाई अब आवरमा लानु पऱ्यो युनिट, यसमा आवर छ भनेपछि 60ले डिभाइड, यो आवरमा गयो। सिमिलरली टी टूमा कति? सुरुको time T, 5 minute early भनेको 5 मिनट छिटो भनेपछि टाइम कम लाग्यो 5। यसको पनि सेम प्रोसेस, our छ, 60ले गरेपछि यो पनि आवरमा गयो। टाइम जति लागे पनि डिस्टेन्स चाहिँ एउटै हुन्छ, टाइम जति लागे पनि डिस्टेन्स एउटै हुन्छ भनेपछि दुइटैको डिस्टेन्स D2 हुन पर्यो। डिस्टेन्स भनेको VT V1 T1 equal to V2 T2 or अब भी भ्यालु राख्ने 5 into T plus 5 upon 60 equal to 6 into T minus 5 upon 60 or 5t plus 25 upon 60 equal to 60 minus 30 upon 30, यो अपन 60, 30 को अपन 60 मात्रै है, or 25 upon 60 plus 30 upon 60 equals to 60 minus 5t or t equal to 55 upon 60 hour आयो। यसको टाइम चाहिँ त्यति रहेछ सुरुको टाइम। अगेन T1 भनेको विक्रमको स्कुलको लागि डिस्टेन्स सोधेछ भनेपछि विक्रमको लागि लाग्ने टाइम चाहियो। विक्रमको टाइम कति हुन्छ? T1 हो भनेको V1 T1 भनेको T plus 5 upon 60, यो यहाँ छ 55 upon 60 plus 5 upon 60 भनेको दिन्छ 1 our. So त्यसको डिस्टेन्स निकाल्न पऱ्यो। Distance equal to V1 upon T1, 5 kilometer per hour upon 1 hour equal to hour hour गयो 5 किलोमिटर। 5 किलोमिटर कतिमा अप्सन चाहिँ यहाँ लेखिएन, 5 किलोमिटर एन्सर हुन्छ। Question number 39, what is the cost of fencing a rectangular field of 50 meter भनेको यो लेन्थ भयो इन्टु 35 मिटर भनेको breadth with a barbed wire running twice, दुई पटक लगाउँदा around it at the rate of Rs 5 meters। Question के भन्यो भन्दाखेरि लेन्थ 50 मिटर र ब्रेथ 35 मिटर भएको उसमा रेक्टेङ्गुलर फिल्डमा वायर दुई पटकसम्म लगाउँदा कति खर्च पर्छ यदि 1 मिटरको खर्च आरएस 5 हो भने। यसमा पेरिमिटर निकाल्नु पर्यो, त्यसको दुई पटकसम्म लगाउने हामीले पेरिमिटर चाहियो। पेरिमिटर के हुन्छ? Perimeter of rectangular field 2L plus B। L भनेको कति हो? 50 प्लस बी भनेको 35, 50 35 भनेको 85, यो मल्टिप्लाई गर्दा 170 meter।
When barbed wire running
2 times कति हुन्छ? 2 into 170 equal to 340 हुन्छ मिटर। क्वेसनले के भनेको छ भन्दा बाई क्वेसन 1 मिटरलाई आरएस 5 लाग्छ भने 340 मिटरलाई आरएस 5 इन्टु 340 कति हुन्छ? 5 इन्टु 340 भनेको 1700 आरएस लाग्दो रहेछ। अप्सन कतिमा छ? सीमा। Question number 40, the angle of elevation of the top of the tower at a distance of 200 meter from its foot on a horizontal plane is found to be 60 degree. What is the height of tower? Question के भन्यो भन्दाखेरि एउटा उसको एङ्गल टप अफ the टावरमा त्यसको एङ्गल अफ एलिभेसन कति हुन्छ भन्दा 60 डिग्री छ अरे। एबिसी यो टावर भयो, एबी भनेको टावर भयो, त्यसको हाइट एच छ, त्यसको डिस्टेन्स चाहिँ यसको फुटदेखि त्यसको उसम्मको डिस्टेन्स भनेको 200 मिटर। यति थाहा भएपछि त we have tan 60 degree भनेको के हुन्छ? पी बाई बी। पी भनेको एबी छ upon BC equal to H upon AB भनेको H upon 200। Tan 60 value कति हुन्छ? Root 3 equal to H upon 200 or H equal to 200 root 3 equal to यसको भ्यालु कति आउँछ? 346.410 मिटर। यो चाहिँ यसको एन्सर हो। कतिमा छ? 41364 भनेपछि यही अप्सन डी करेक्ट।